नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ अहिलेको सबैभन्दा ठूलो समस्या मध्ये एक, बालबालिकामा मोबाइलको लत। बच्चा बोल्न नजान्दै मोबाइल चलाउन सिक्छ, खाना नमान्दा मोबाइल, पढ्न नमान्दा मोबाइल। तर के हामीले कहिल्यै सोच्यौँ यो आदत कहाँसम्म ठिक छ र कहिले यो लत बन्छ? हो, आज हामी यसै विषयमा केन्द्रित रहेर बालबालिकामा मोबाइलको लत बस्नुको मुख्य कारण, यसका फाइदा बेफाइदाहरू के के हुन् र समाधानका उपायहरूको बारेमा चर्चा गर्नेछौँ। लत किन बस्छ? बालबालिकामा मोबाइलको लत बस्ने मुख्य कारणहरू। 1, मनोरञ्जनको सजिलो स्रोत। मोबाइलमा खेल, भिडियो, रङ्गीन दृश्य र आवाजले बच्चालाई तुरुन्तै आकर्षित गर्छ। यो उनीहरूका लागि मिनी वर्ल्ड अफ ह्याप्पिनेस बनिदिन्छ। 2, अभिभावकको व्यस्तता। अहिलेका आमा बुवा काममा व्यस्त हुन्छन्। शान्त राख्नको लागि बच्चालाई मोबाइल दिने बानी बस्छ र यही बाटोले लतको सुरुवात हुन्छ। 3, सोसल मिडिया र युट्युबको आकर्षण। रङ्गीन कार्टुन, फनी क्लिप्स र सर्ट भिडियोले बाल मस्तिष्कलाई बाँधेर राख्छ। यसले डोपामिन नामक खुसी हार्मोन निकाल्छ र शरीर त्यही अनुभूति बारम्बार चाहन्छ। 4, साथीहरूको प्रभाव। साथीले नयाँ गेम खेल्यो भने बच्चा पनि त्यही खेल्न चाहन्छ। यो पियर प्रेसर पनि लतको कारण हो। 5, अभिभावककै उदाहरण। यदि आमा बुवा आफै मोबाइलमा लिप्त छन् भने बच्चाले पनि त्यही सिक्छ। बालबालिकाले कपी गरेर सिक्छन्। मोबाइलका केही फाइदाहरू। मोबाइल पूर्ण रूपले खराब होइन। यदि सही तरिकाले प्रयोग गरियो भने यसका केही फाइदाहरू पनि छन्। 1, शिक्षणका लागि प्रयोग। शैक्षिक भिडियो, खेल खेलमै सिक्ने एप्स र ई-लर्निङबाट बच्चा सजिलै पढ्न सक्छ। 2, सृजनात्मक सोच। चित्र बनाउने, सङ्गीत वा कोडिङ खेलहरूले सृजनात्मकता बढाउन सक्छ। 4, सामाजिक सम्पर्क। टाढा रहेका साथी वा आफन्तसँग सम्पर्कमा रहन सजिलो हुन्छ। तर फाइदा त्यति बेलासम्म मात्र हो जबसम्म प्रयोग नियन्त्रित र उद्देश्यपूर्ण हुन्छ। मोबाइलको लतका बेफाइदाहरू। अब कुरा गरौँ सबैभन्दा चिन्ताजनक पक्ष, मोबाइलको लतका बेफाइदाहरू। 1, शारीरिक असर। लामो समय मोबाइल हेरिरहँदा आँखा दुख्ने, टाउको दुख्ने र तौल बढ्ने वा घट्ने समस्या आउँछ। निन्द्राको गुणस्तर घट्छ, शरीरले थकाइ महसुस गर्छ। 2, मानसिक असर। ध्यान केन्द्रित हुन गाह्रो हुन्छ। गेममा हार्दा रिस उठ्ने, चिच्याउने वा आत्मग्लानि हुने। केही बच्चामा एन्जाइटी र डिप्रेसन पनि देखिन्छ। 3, सामाजिक असर। साथीसँग खेल्न नजान्ने, वास्तविक कुराकानीमा डराउने। यसले सामाजिक व्यवहारमा कमजोरी ल्याउँछ। 4, पढाइमा असर। ध्यान मोबाइलमा न कि किताबमा मात्र भयो भने नतिजा कमजोर हुन्छ। फलस्वरूप एकाडेमिक पर्फर्मेन्स लो हुन्छ। 5, नैतिक र व्यवहारिक असर। अनलाइनमा अनुपयुक्त सामग्री हेर्ने सम्भावना, बालबालिकामा आक्रामक व्यवहार र अनुशासनको कमी। समाधानका उपायहरू। अब कुरा गरौँ यो समस्या समाधान कसरी गर्ने। 1, समय सीमा तोक्ने। बच्चालाई मोबाइल दिनुहोस् तर सीमित समयका लागि, जस्तै 30 मिनटदेखि 1 घन्टासम्म मात्र। 2, अभिभावकको निगरानी। बच्चा के हेर्छ, कुन गेम खेल्छ, नियमित निगरानी राख्नुहोस्। 3, वैकल्पिक गतिविधि। खेती, खेलकुद, चित्रकला जस्ता रचनात्मक क्रियाकलापमा जोड दिनुहोस्। 4, परिवारसँग समय बिताउने। साँझको बेला परिवारसहित गफ गर्ने, खेल्ने, पढ्ने वातावरण बनाउनुहोस्। 5, उदाहरण देखाउने। आमा बाबुले पनि मोबाइल प्रयोगमा अनुशासन देखाउनुपर्छ। तिमी पनि मोबाइल नचलाउनु, म पनि भन्ने होइन, आउनु सँगै रमाइलो गरौँ भन्ने व्यवहार अपनाउनुहोस्। 6, डिजिटल डिटक्स डे। हप्तामा कम्तीमा एक दिन नो मोबाइल डे राख्नुहोस्। यसर्थ मोबाइल हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा हो, तर जीवन होइन। बालबालिकाको बालापन मोबाइलको पर्दाभित्र होइन, प्रकृतिको काखमा फर्किनुपर्छ। सन्तुलित प्रयोग नै स्वस्थ भविष्यको कुञ्जी हो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी र जानकारीमूलक लाग्यो भने कमेन्ट बक्समा लेख्नुहोस्। साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।